Dikshant Movies Creation Private Limited.
Sunita कहाँ छौ के तिमी? हिजोदेखि कति पटक फोन गरिसके, फोनै रिसिभ गर्दैनौ, के भयो के?
म सुतिरहेको थिएँ। म एकछिनमा फोन गर्छु है, फोन राख।
सुनिता प्लिज एकछिन कुरा गर न, मलाई तिमीसँग कति बोल्न मन लागिरह। तिमी चाहिँ पछि कल गर्छु के के भन्छौ यार।
अरे भने नि यार, म अहिले पछि कल गर्छु भनेर। राख न अहिले फोन।
सुनिता कुरा बुझ न मेरो यार, किन तिमी यस्तो?
सबै सकेछ।
हेलो भन्नु सुनिता।
हजुर, कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
घरमै छु, सुतिरहेको छु, के गर्ने हो र?
ए, उठ्ने बेला भएन? अनलाइन आउनु न, एकछिन कुरा गरौँ।
नेट छैन अहिले, पछि कुरा गर्छु तिमीसँग, अहिले राख। त्यस्तो इम्पोर्टेन्ट कुरा त पक्कै केही छैन होला।
घरमै हो भने किन नेट छैन? खुरुक्क अनलाइन आउनु न, कहाँ हो म हेर्छु, भिडियो कल गर्नु छिटो।
म जहाँ भए नि तँलाई के मतलब? तेरो मतलबको कुरा हो। अझ बुढीले जस्तो थर्काएर बोल्दो रहेछ।
तँ कुन केटीसँग छस् त्यही भएर मलाई दुनियाँ नाटक गरेछस् होइन?
अँ हो, म मेरो गर्लफ्रेन्डसँग छु, मलाई डिस्टर्ब नगर। जति बेला नि फोन गरेर किचकिच किचकिच गरेको छे, फोन राख।
फोन काट्यो। गर्लफ्रेन्डसँग? को गर्लफ्रेन्डसँग छ होला? किन फोन काटिहालेको के? साँच्चै भन्नु न, तपाईँ साँच्चै गर्लफ्रेन्डसँग हो? को गर्लफ्रेन्डसँग हो र?
कस्ती पागल केटी हो यार। अघि मेरो गर्लफ्रेन्डसँग छु, एकपल्ट भनेको बुझ्दिनस्? फोन राख।
फोनै काट्यो। व्यस्त। खालि ब्लक गर्छ मेरो नम्बर। कोसँग छ होला? कहाँ छ होला? फोन गर्यो फेरि।
हेलो।
हेलो सुनिता, कहाँ छौ तिमी अनि के गर्दैछौ?
हजुर म यहाँ घरमै छु, बसिरहेको।
यता आउन त एकछिन, चिया पिउँदै गफसप गरौँला।
कहाँ?
यहाँ माथि रामे दाईको चिया पसल।
ए हस्।
ल आइहाल नि त है, म यतै कुरिरहेको छु।
हस् हुन्छ। उफ।
ए आइपुग्यौ?
हजुर आएँ।
बस न, यतै बस।
हस् हुन्छ।
के छ खबर?
ठिकै छ।
के खाने, के मगाऊँ?
चिया खान बोलाएको होइन र?
हुन्छ नि त। खै 2 कप चिया ल्याउनु त दाइ। के छ अरू भन।
सबै ठिकै छ मेरो त, हजुरको भन्नु।
मेरो के छ भनौँ यार, तिमी मेरो साथमा हुँदा सबै कुरा भए जस्तो लाग्छ, तिमी नहुँदा खल्लो खल्लो लाग्छ, मन खिन्न हुन्छ। ए सरी सरी है।
ठिकै छ।
के भयो तिमीलाई? पानी खाऊ न, पानी।
केही भएन।
म पानी लिएर आउँछु है। अरे सुनिता कहाँ गएछिन्? सुनिता? फोन पनि बिजी छ, कहाँ गएछिन् यार? व्यस्तै भन्छ।
हेर्नु त्यो आशिष मसँग झुट बोलेर अर्की केटीसँग बाटोमा मस्किँदै हाँस समाउँदै गाला चिमर्दै हिँडिरहेछ भने।
हिँड्न दे न त यार, तँ पनि त सुमनसँग डेट गरिरहेछिस्, आशिष पनि अरू कसैसँग।
म कहाँ सुमनसँग डेट गरिरहेको छु त? म त त्यही आशिषलाई भुल्न सक्छु कि भनेर जस्ट टाइम पास पो गरिरहेको छु उसँग त।
तैँले सुमनसँग टाइम पास गरिरहेछिस्, आशिषले तँसँग टाइम पास गरिरहेछ। आशिषले तँलाई धोका, तैँले ऊ सुमनलाई धोका, आखिर उही त हो नि कुरा।
कसरी उही कुरा हुन्छ यार? मलाई आशिषले टाइम दिए, मसँग भेटे, मसँग कुरा गरे, म किन सुमनलाई डेट गर्छु र? आखिर मैले यो सब गरेको, सुमनसँग कुरा गरेको, भेटेको उसैले मलाई हर्ट गरेर त हो नि।
यही सोचेर दुईतिर सम्बन्ध राख्न। आशिषले त यस्तै पनि तेरो मतलब गर्दैन। भोलि सुमनले पनि सुनिताले मलाई टाइम दिए, मेरो केयर गरे, मलाई माया गरे, किन अरू खोज्न पर्थ्यो र भनेर अर्की केटी खोज्न थाल्छ, अनि थाहा पाउँछेस्। दुईतिर सम्बन्ध राखेर धेरै पागल नबन के त। सुमन जस्तो माया गर्ने केटा पाउन गाह्रो छ अहिलेको टाइममा। त्यो आशिषलाई छोड्दे, त्यो सुमनको मायाको कदर गर बरु, भोलि पछुताउन पर्ला फेरि सुमनलाई नै सम्झेर।
त्यो आशिषले मलाई कत्रो घात गर्यो, त्यसको लागि मैले के गरिनँ?
उसले पैसा भनेको बेलामा पैसा दिएँ, उसले बस्न आइज भनेको बेलामा तँसँग बस्न गएँ। त्यसलाई खुसी पार्नको लागि मैले केसम्म गरिनँ, तर आज मलाई घात गरेर अर्कै केटी लिएर हिँड्दैछ। कति दिन म यसरी तडपेर बाँच्नु, बरु म मर्छु। कमसेकम म मरेँ भने मेरो आत्मालाई त शान्ति मिल्छ। उसलाई अरूसँग देखेर म बाँच्न सक्दिनँ। सायद आशिष मेरो भाग्यमै छैन होला, त्यसैले त मैले जति कोसिस गरेँ नि उसलाई पाउन सकिनँ। आशिष फेरि फोन गर्यो त यसले, एकचोटि त उठाउँछु, त्यही पनि राम्रो कुरा गर्छ कि। हेलो।
हेलो सुन त, तिमी अहिले कहाँ छौ, के गर्दैछौ?
कहाँ हुनु र, घरै छु। तपाईँको जस्तो घुम्न लिएर हिँड्ने मान्छे कोही भए पो जानु।
हेत्तेरिका, के भन्छ यो? कसलाई लिएर हिँडे म?
को भनेर मलाई कसरी थाहा हुन्छ र? अघि त्यहाँ बाटोमा मस्किँदै हिँडिरहेको देखेको थिएँ मैले।
ए त्यो त मेरो साथीको बहिनी हो, बाटोमा भेट भएको थियो अनि सँगसँगै गएको हो।
अँ, साथीको बहिनीसँग त्यति गाला मुसारा मुसुर गरेर हिँड्नुपर्छ है?
ए एउटा काम थियो र फोन गरेको, हुने नहुने कुरा सोधेर झ्याउ गर्छे। राख्दे फोन।
के काम थियो? कति चाँडै काट्छ फोन, कहीँ नभएको घमण्डी। हेलो, कति चाँडै काट्नुपर्छ त फोन पनि, के काम थियो?
किचकिच गरेपछि काट्नु परेन, केही होइन भयो, तैँले गर्न सक्दिनस्।
के गर्न सक्दिनँ र? नाटक नगरी भन्नु न छिटो।
हो ब छाड्दे, म बरु अन्तै खोजुला, फोन राख।
के खोज्ने? पैसा चाहिएको हो?
मेरो मनको कुरा त ठ्याक्कै थाहा पाउँछस् त तैँले। अँ हो, तँसँग छैन होला, म अन्तै खोज्छु, राख।
छ मसँग पैसा, कति चाहिएको हो र?
5000 जति चाहिएको थियो, मिल्छ भने इसेउमा हाल्दे त मेरो।
ए ल, म हालिदिन्छु अनि कल गर्छु ल।
हस् हस् ल।
मसँग त छैन पैसा, कहाँ खोजेर दिने होला है? साथीलाई भन्नु पर्यो।
हेलो।
हेलो, ओइ सुन्न,
अँ भन।
मलाई पैसा चाहिएको थियो कि 5000, हाल्दैन छिट्टो।
किन चाहिएको र तँलाई 5000? के गर्न आँटिस् र फेरि?
मलाई होइन, आशिषलाई चाहिएको, केही काम होला कि, पठाइदिन छिट्टो, म तिर्दिन्छु कि।
त फेरि त्यो आशिषलाई पैसा पठाउन थालिस् होइन? त्यसले तँलाई कति युज गरेछ, आफ्नो आवश्यकता पर्दा तँलाई फोन गर्छ, धुच्छ।
त्यस्तो नभन्न यार, उसलाई कति गाह्रो पऱ्यो होला, पठाइदिन, म पठाइदिन्छु कि तँलाई 2-4 दिनमा।
जति भने नि नलाग्ने भयो होइन तँलाई? छैन मसँग त, जा पैसा सैसा पठाउन्न म त। झ्याउ लाग्ने, यति विधि गर्दा त बुझ्न पर्छ नि कुरा त, के भएको दिमाग पनि छ्या।
कसलाई भन्ने होला त? सुमनलाई भन्छु, सुमनले त दिन्छ होला।
हेलो।
हेलो,
कहाँ गएको तिमी एक्कासी? कतिचोटि फोन गरे फोनै व्यस्त भन्छ, फेरि के भयो र तिमीलाई?
रिसाउनु भएको होला है, त्यस्तै परेर हिँडिहालेँ कि म।
छैन रिसाएको त, तैपनि एकचोटि भन्न पर्छ नि त, कहाँ गएको मान्छे, तनाव हुन्छ नि त।
पर्थ्यो भनिनँ, सरी। सुन्नु न,
अँ भन न, के भयो?
मलाई एउटा हेल्प चाहिएको थियो, गर्नुहुन्छ?
भन न त, के हेल्प चाहियो, के गर्न सक्छु मैले?
कस्तो अप्ठ्यारो लागेछ भन्न पनि।
के अप्ठ्यारो मान्न पर्यो र मसँग पनि? छिटो भन न के हो?
सुन्नु न, मलाई 5000 रुपियाँ मेरो यही नम्बरमा ई सेवा छ, हालिदिनु न, मलाई कस्तो इमर्जेन्सी पर्यो। म हजुरलाई 2-4 दिनमा फिर्ता गर्छु।
भइहाल्छ नि, म पठाइदिइहाल्छु नि। अनि त्यति कुराको लागि पनि त्यत्रो अप्ठ्यारो मान्नुपर्छ त? म अब पठाइदिइहाल्छु है।
हस् हुन्छ, पठाइदिइहालेछ। पहिला आशिषलाई फोन गर्छु। हेलो,
अँ हेलो।
आयो होला नि पैसा?
अँ आयो, thank you है। ल अहिले म काममा छु, म पछि कुरा गरौँला तँसँग, अहिले फोन राख है।
किन हो र एकैछिनमा बिजी हुने? कुरा गर्नु न एकछिन त, अचम्म कहाँ हो र?
यही बानी ठिक लाग्दैन कि मलाई तेरो। म काममा छु भनिसके त, कहाँ के भनेर दुनियाँ सोध्न थाल्छे, सबै चाहिन्छ तँलाई।
हेलो, कस्तो हो कि काटिहाल्छ जहिले आफ्नो काम पर्दा पैसा माग्दा मात्रै हो यसले मलाई।
तिमी कति शङ्का गर्छौ कि फुच्ची? म तिमीलाई कति माया गर्छु, तिम्रो लागि म संसारै त्याग्न तयार छु, खालि शङ्का गर्छौ।
हेर न यो मुखधर गफाडी मलाई फकाइराख।
तिमीलाई पाएपछि म कति सुध्रे, तिमी कुरै बुझ्दैनौ के गौँथली।
त्यस्तो भन्ने मात्र हौ, तिमी खालि गफ लाउँछौ। तिम्रो अर्कै केटी छ जस्तो लाग्छ हौ म त।
मलाई मन पराउने त कति छन् कति छन् फुच्ची, तर मैले मन पराउने तिमी मात्रै हो। I love you फुच्ची।
यही हो तेरो साथीको बहिनी भनेको? यस्तै चाटाचाट हुन्छ साथीको बहिनीसँग?
अरे त कहाँबाट आइस फेरि यहाँ?
म जहाँबाट आएँ नि आएँ, यो केटी चाहिँ को हो पहिला भन् छिटो।
साथी हो मेरो ऊ, त अहिले जा, तँलाई एकछिनपछि भेटौँला।
किन भेट्ने तैँले मलाई अब? साथीको बहिनी हो भन्दै मलाई यत्रो घात गरिस् होइन?
आशिष
को हो?
ऊ मेरो साथी हो पहिलाको।
कहिले पहिलाको साथी हुँ म? हिजोसम्म त गर्लफ्रेन्डसँग जस्तै बोल्दै थिइस्, पैसा माग्दै थिइस्।
नबोल है धेरै, पागल बनाइरहेछे। जाउँ हिँड एलिना।
किन जान्छस्? बस्न यहीँ रमाइलो गर। मैले तँलाई गरेको साँचो माया त पचेन, तर याद राख एक दिन कति नराम्रोसँग पछुताउँछस् तँ।
किन तँलाई छोडेको भएर म पछुताउने? के सोच्छेस् आफूले आफूलाई?
तँ चाहिँ आफूले आफूलाई के सोच्छस्? कहीँ नभएको चुरोटे जड्या छस्। एउटा केही काम गरेर आफ्नो ज्यान पाल्ने खुबी छैन। मैसँग पैसा माग्दै दुनियाँ केटी घुमाउँछस्, अझै ठुलो कुरा गर्छस्।
बढी नबोल है, फेरि भेट्लिस् अहिले। त जस्तो एउटा केटाको लागि सबै थोक त्यागेर सुत्न आइज भने सुत्न आउने, पैसा मागे आफ्ना बाबाआमासँग झुट बोलेर पैसा दिने, त जस्तो इज्जत नभएको केटीलाई म जीवनसाथी बनाउँछु?
म तँलाई माया गर्थेँ, त्यही भएर तँसँग सुतेँ। हाम्रो सम्बन्ध शारीरिक र मानसिक रूपमा मात्रै नभई व्यवहारमा पनि एकअर्काको सहारा बन्न सकौँ भनेर आफूसँग पैसा नहुँदा नि कहाँ कहाँ ऋण खोजेर तँलाई पैसा दिन्थेँ। तर तैँले आज मलाई इज्जतै नभएको केटी भनिस् होइन? म तेरो जीवनसाथी बन्न लायकै नरहेछु।
मलाई त जस्तो केटी चाहिएको छैन। मैले सोचे जस्तो केटी एलिना हो, त्यसैले एलिनासँग म बिहा गर्दैछु। आजबाट हामीलाई डिस्टर्ब गरिस् भने तँलाई राम्रो हुने छैन। जाऊ हिँड एलिना, यस्तासँग के बोलिरहनु।
जाउँ।
म तँलाई मन पराउँदैन भन्दा पनि पछि लागिरहन्छ यार, के भन्ने यस्तालाई।
हेलो,
हेलो, भन्न सुनिता।
कहाँ हुनुहुन्छ हजुर?
म त भर्खरै घर आइपुगेँ सुनिता, अनि तिमी कहाँ छौ?
म त यहाँ, म गणेशस्थान मन्दिरमा छु। हजुर आउनु न एकछिन यहाँ।
कहिले? अहिले नै आउने?
हुन्छ, अहिले भर्खरै आउनु।
ए ल ल हुन्छ सुनिता, म एकछिनमा आउँछु, बस्दै गर है।
हस्।
सुनिता, के हो आज त यस्तो अचम्म देख्दैछु म, तिमीलाई के भयो?
आज कसैलाई मनबाट निकाल्नु छ अनि हजुरलाई सत्य कुरा पनि भन्नुपर्ने छ, त्यही भएर यसको सहारा लिएको।
कसलाई हो मनबाट निकाल्नु पर्ने? अनि के सत्य कुरा हो त्यस्तो बियरकै सहारा लिएर भन्नुपर्ने?
खासमा नि म हजुरलाई मायै गर्दिनँ। हजुर जति बेला नि मसँग बोल्न खोजेको खोजे, फोन गरेको गरे, मलाई यति रिस उठ्छ।
मैले मेरो पहिलो बोयफ्रेन्डलाई भुल्न सक्छु कि भनेर तपाईँसँग कुरा गर्न खोजेको। खै तर किन किन न उसलाई भुल्नै सके न हजुरलाई अपनाउन नै सके। आज आएर मैले महसुस गरेँ, जुन एकतर्फी मायामा मैले पीडा भोगेर यो अवस्था छ नि आज, तपाईँलाई त्यो भोलि नहोस् भनेर मैले सत्य हजुरलाई भन्नलाई बोलाएको हो यहाँ मैले आज।
तिम्रो व्यवहारहरू देख्दा मलाई पहिले नै अलिकति शङ्का त लागेको थियो, तर जे भए पनि ठिकै छ। तिमी मसँग खुसी नै छैनौ भने म त के भनौँ र। जोसँग जसरी खुसी हुन्छौ त्यही गर।
Thank you यार सुमन, यो बियरको नसामा झुमे जस्तै उसको मायामा जिन्दगीभरि झुमेर कटाउने मन थियो, तर बर्बाद भयो मेरो लाइफ।
ए लडौला नि, धेरै तनाव नलेऊ के, समय आएपछि सब ठिक हुन्छ। मोबाइल राख। ए
मैले के गरौँ मोबाइल।
हिँड, आऊ उठ, लडौला यता जाउँ। Good morning Sunita.
Good morning. अरे म तिम्रो रुममा?
त्यति धेरै ज्यानले नथाम्ने गरी किन पिएको? नसाले समस्याको समाधान त पक्कै गर्दैन होला।
अरे यार के गर्नु त, त्यसलाई भुल्नै सक्दैन। खै कसरी कसरी उसलाई मनबाट हटाउनै नसक्ने गरी सजाएछु।
जब तिमीलाई उसले वास्तै गर्दैन, उसले तिमीलाई आफ्नो स्वार्थको लागि मात्र प्रयोग गर्छ भने तिमी किन त्यही एउटा केटाको लागि मात्रै मर्छौ? संसारमा हर कुराको विकल्प पाइन्छ, तर एकपटक सोच, बाबा आमाको विकल्प कहिल्यै पाइँदैन। जब उसलाई तिम्रो आवश्यकै परेको छैन भने तिमीलाई मात्र ऊ किन आवश्यक पर्यो? तिमी आफ्नो यस्तो हालत बनाएर हिँड्दा तिम्रो आमा बाबालाई कति पीडा हुन्छ होला। तिम्रो जीवनमा कुनै सपना छैन? तिम्रो आमा बाबाको तिमीप्रति कति आशा भरोसाहरू होलान्। तिमी एउटा केही न केहीको, यतिसम्म कि आफ्नो प्रेमिकाको प्रेम र पीडा बुझ्न नसक्ने एउटा अबुझ मान्छेको पछाडि लागेर आफ्नो अमूल्य समय किन बर्बाद पारिराखेकी छौ? यस्तो पागलपन छोडेर आफ्नो व्यक्तित्व विकास गर, समाजमा केही गरेर देखाऊ। भोलि तिमीले त्योभन्दा धेरै राम्रो आफ्नो प्रेमको कदर गर्ने मान्छे पाउनेछौ।
हो सुमन, तिमीले सही भन्यौ र मेरो दिमागको ढक्कन नै खोलिदियौ।
मैले यो सब कुरा तिमीलाई पाउनको लागि भनेको होइन। प्रेम र बिहे भनेको तन मन सोच विचार सबै मिल्ने मान्छेसँग गर्नुपर्छ। मैले त एउटा साथीको नाताले सम्झाएको मात्र हो।
मेरो जीवनमा धेरै कुराहरू त्यसको कारणले गुमाएँ। अब म त्यस्तो पाखण्डीको पछि लाएर आफ्नो जिन्दगी बर्बाद पार्दिनँ। Thank you Suman.
Welcome. विचार गर, जीवनमा आफ्नो स्वास्थ्य र समयभन्दा ठुलो केही हुँदैन।
कति नआएको होला, कहाँ गएको होला यो? कुरेको पनि 1 घन्टा भइसकेछ। कति टाइम लगाएको के आउन पनि?
के गर्नु, बाइक छैन, हिँड्दै आउँदा टाइम लागिहाल्छ नि।
के गर्यौ र बाइक? कहाँ गयो बाइक खै?
कहाँ जानु र, बाइक बेचिदिए।
सम्पत्तिको नाममा त्यही एउटा बाइक थियो, त्यो पनि बेचिस होइन?
के गर्ने त यार, नबेचेर पैसाको लास्टै खाँचो परेको थियो।
के चाहिँ खाँचो पर्यो र त्यत्रो बाइक नै बेच्नु पर्ने गरी?
अस्ति तिमी र म क्लब जाँदा त यति धेरै ड्रिङ्क्स गरिएछ, बिलै 40-45 हजार आएछ।
मसँग पैसा थिएन, साथीसँग मागेर तिरेको। साथीलाई दिने पैसा कहीँबाट नमिलेपछि बाइकै लगिदियो।
त भिखारी, खाएको पैसा तिर्नै नसक्नेले किन क्लब लगेको त? न एउटा गतिलो काम गर्न सक्छ, कस्तो भिखारीसँग सङ्गत गरेछु। छ्या,
नरिसाउन फुच्ची, मैले काम खोजिरहेको छु, पाएकै छैन। सायद काम छिटै मिल्छ होला, अनि त्यसपछि सबै ठिक हुन्छ। नआत्त्यौ।
नछ मलाई छोट, तँसँग बस्नु नै छैन तँ जस्तो भिखारीसँग। आजबाट फोन गरिस् भने तँलाई म पुलिसलाई फोन गरेर भनिदिन्छु।
एलिना, कस्तो कुरा गरे क्या तिमी? आजसम्म तिमीले भने सबै कुरा पुऱ्याएकै छु त। अहिले एक दुई दिनलाई त हो नि गाह्रो पर्या, केही दिन रुक न, म जताबाट भए नि पैसाको व्यवस्था गर्छु त।
जुन दिन पैसा हुन्छ त्यही दिन कल गर। म तँसँग यो भिखारी पाराले बस्न सक्दिनँ।
के गर्नु, तनाव भयो यार। यो पैसाको पछाडि लाग्ने आइमाईको पछि लागेर काम छैन।
हेलो केटी, कता छेस्? सन्चै छेस्?
ठिक छ यार, तेरो भन के छ, कता छेस् अनि त?
कता हुनु यार, यहीँ अफिसमै हो।
अनि के छ सुमनजीको खबर? भनिस् कि नै आफ्नो मनको कुराहरू?
छैन नि यार, भन्छु भन्ने सोध्छु, कस्तो अप्ठ्यारो लाग्छ फेरि।
किन अप्ठ्यारो मान्नु पर्यो र? सुमनले नि आखिर तँलाई मन पराइहाल्नुहुन्छ, भन्न ढिला नगर है, अर्कैले उडाइदेला।
छ्या, त्यस्तो अशुभ नबोल्न यार। तँ अहिले फोन राख, म सुमनलाई फोन गरेर आफ्नो मनको सबै कुरा भन्छु।
ए ल ल हस्, उता कुरा गरेर सकेपछि मलाई फोन गर है।
हुन्छ हुन्छ, ल बाई।
यो एलिनाको पछि लागेर ठिक छैन, जम्मा पैसा मात्रै खोज्छे। बरु त सुनिताले कुरा बुझ्छे, बरु त्यसलाई एकचोटि फोन गरेर कुरा मिलाउनु पर्यो।
हेलो,
सुनिता के छ, कता छौ तिमी?
ठिकै छ, यहीँ अफिसमै छु। को बोल्नुभएको र हजुर?
म आशिष बोलेको, मलाई चिनेनौ? सरी सुनिता, मैले कति गलत गरेको रहेछु भन्ने कुरा अहिले थाहा पाएँ मैले। म अब तिमीसँग नयाँ जिन्दगी सुरु गर्न चाहन्छु।
तेरो सरी तैँसँग राख। मैले त जस्तो गलत केटाको सङ्गत गर्नाले मेरो जीवनमा कति अमूल्य कुराहरू गुमाएँ। सबैभन्दा ठुलो कुरा त म आफूले आफैलाई बिर्सेर तँलाई प्रेम गर्न थालेको थिएँ, तर अब म आफूले आफैलाई प्रेम गर्न थालेकी छु। त्यसैले मलाई अब तँ जस्तो केटाको आवश्यक नै छैन। अबबाट मलाई फोन गरिस् भने म पुलिस केस गरिदिन्छु। फोन राख। कति न।
दिमाग खराब भयो यार।
हेलो सुनिता,
हजुर के छ खबर, सन्चै हुनुहुन्छ?
मैले पनि तिमीलाई फोन गर्नै लाथे, संजोगवश ठ्याक्कै फोन गर्यौ तिमीले।
हेरौँ न फेरि मुखले ठिक पार्न कति जानेको। कति दिन भयो फोनै गर्नु भएको छैन। अहिले मैले कल गर्दा चाहिँ फेरि ठिक्क पार्ने के?
मुखले ठिक्क पारेको होइन, साँच्चीकै भनेको। अब आउने 14 गते मेरो विवाह छ, जसरी भए पनि आउनुपर्छ नै तिमी।
विवाह?
हो सुनिता, विवाहको कुरा त पहिल्यैदेखि चलेको थियो, तर हिजो मात्र फिक्स भयो। 14 गते जसरी भए पनि तिमी आऊ है। सबै साथीहरूलाई खबर गर्नु छ, बाँकी कुरा पछि भेटमै गरौँला नि है। तिमीलाई बाजा बजाएर भित्राउने रहर थियो, के गर्नु, आफ्नो त भाग्यमै रहेनछ। बाई।
हस्।